तपाईँ एमएनएमा बस्नुहुँदा, नेतृत्व गर्नुहुँदा चाहिँ तपाईँलाई चाहिँ हिमानी ट्रस्टबाट अथवा राजावादीबाट चाहिँ 11 करोडको अफर आएको भन्ने कुरा थियो, 10 करोडको अफर आएको।
हजुर हजुर, 10 करोडको, 10 करोडको हो।
तर
त्यो त उहिले मैले उहिले भनेको छु के भने राजनीतिक भन्छ, त्यो आरोप भन्छ।
10 करोड पाएपछि पार्टी खोले एनआरएन भन्ने तपाईँमा आरोप छ कि? हजुर, मङ्गोल नेसनल अर्गनाइजेसन पहिला हुनुहुन्थ्यो, पछि तपाईँले एनआरएन पार्टी चाहिँ किन खोल्नुभयो?
हो हो। यसको थुप्रै कारणहरु छन्। अब त्यो कारणहरूमध्ये अब सबै कुरा त एकैचोटि हेऱ्यो भने नआउला होइन।
हजुर,
मूलभूत कुरा चाहिँ के हो त भन्दाखेरि हामीले एउटा नेपालको एउटा वास्तविक जुन समस्या, राजनीतिक रोग जुन ब्राह्मणवाद छ, ब्राह्मणवाद रोगलाई निर्मूल गर्नको लागि डाक्टर गोपाल गुरुङज्यूले मङ्गोलवाद एउटा चाहिँ दर्शन उहाँले प्रतिपादन गर्नुभएको अवस्था हो र त्यो दर्शन मार्फत हामीले यो देशको समस्यालाई समाधान गर्दै यो देशको बहुसङ्ख्यक मूलवासीहरूलाई सशक्तिकरण बनाउने र सिङ्गो नेपाली नागरिकहरूलाई आत्मनिर्भर बनाएर यो देशलाई सशक्तिकरण बनाउने, दिगो विकासको रूपमा चाहिँ अब दिगो शान्तिको रूपमा लैजाने भन्ने उद्देश्यका साथ हामी हिजो थियौँ र आज पनि छौँ। तर यस मध्येमा दर्शन सिद्धान्तको विचलनहरू भएको कारणले हामीले चाहिँ यसरी नेसनल रिपब्लिक नेपाल नामक एउटा राजनीतिक एउटा दल नै गठन गरेर त्यो दर्शन जो डाक्टर गोपाल गुरुङज्यूले चाहिँ प्रतिपादन गर्नुभएको दर्शनलाई जस्ताको तस्तै यथेष्ट रूपमा चाहिँ व्यवहारमा चाहिँ हामी लागू गर्ने र त्यो गन्तव्यमा पुर्याउनुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ हामीले नेसनल रिपब्लिक नेपालको स्थापना गरेर अगाडि बढिरहेका छौँ। सर,
एमएनओले जुन लिएको दर्शन डाक्टर गोपाल गुरुङको, त्यो दर्शन एनआरएनले पनि त्यही हुबहु त्यही छ, त्यसमा कुनै थप तपाईँहरूको दर्शनमा थप घट छ कि छैन?
हाम्रो बरु हुबहु छ। उहाँहरूले बरु मङ्गोल राष्ट्रवाद भन्नुभयो। मङ्गोलवाद र मङ्गोल राष्ट्रवादमा भिन्नता छ। त्यो कुरा चाहिँ डाक्टर गोपाल गुरुङले आजीवन र कुनै पनि त्यस्तो खालको अवस्थाहरूमा पनि उहाँले मङ्गोल राष्ट्रवादको कुनै पनि वकालत गर्नु भएको छैन र त्यसरी चाहिँ लानु भएको छैन। किनकि तपाईँको मङ्गोलवाद हो कि मङ्गोल राष्ट्रवाद, त्यहाँ त दुईवटा वाद आयो अब त्यहाँ होइन, एउटा राष्ट्रवादसँग सम्बन्धित भयो, एउटा वादसँग मात्रै सम्बन्धित भयो। भनेपछि उहाँले त वादलाई प्रायोरिटी दिनुभएको छ होइन। के हो त वादको परिभाषा, त्यसको एसेन्स, र के हो राष्ट्रवादको परिभाषा र एसेन्स, त्यसमा धेरै भिन्नता भएको कारणले र त्यो विचलनमा अलिकति समस्या भयो। र बिचमा टेक्निकल कुराहरू, साङ्गठनिक आन्तरिक परिस्थितिहरू, टेक्निकल कुराहरू नमिल्नु स्वाभाविकै थियो। तर अन्ततोगत दर्शन सिद्धान्त र नीति विधि नै मा नै विचलन भइसकेपछि कसरी सन्तुलन गर्ने त होइन, त्यो परिस्थिति आइसकेपछि चाहिँ त्यो हुँदैन भन्ने हिसाबले चाहिँ हामी अगाडि बढ्यौँ र उहाँहरू अहिले राष्ट्रवादकै माध्यमबाट अगाडि बढिराख्नु भएको हो। तर कतिपय परिस्थितिमा उहाँहरूले अब कसरी लानुहुन्छ त्यो उहाँहरूको कुरा हो। सर,
जुन एमएनओ र तपाईँहरू सँगै हुनुहुन्थ्यो, जुन एउटा गोपाल गुरुङको दर्शन सिद्धान्तलाई साथसाथै लानुभएको थियो, यो बिचमा तपाईँहरूमा के त्यस्तो कारण पर्यो जहाँ कि तपाईँहरू फुट्नु पर्यो?
हो, त्यही हो, दर्शन र सिद्धान्तमा विचलन हो। जुन उहाँले मङ्गोलवाद दर्शन उहाँले प्रतिपादन गर्नुभयो र सिद्धान्त चाहिँ के हो भन्दा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको आइडियोलोजी, सिद्धान्त चाहिँ त्यसरी जाने भन्ने कुरा हो। बिचमा त्यही दुइटै कुरामा विचलन हो कि राष्ट्रवादतिर मङ्गोलवादलाई छोडेर मङ्गोल राष्ट्रवादलाई प्रायोरिटी गर्ने भन्ने एउटा कारण उहाँहरूको, अर्को कुरा लोकतान्त्रिक विधिलाई जस्ताको तस्तै लिएर जानुपर्ने परिस्थितिमा हुँदैन, यो चाइनिज गणतन्त्रतिर चाहिँ नगइकन हुँदैन भन्ने कुरा त्यो परिस्थिति आयो। र धर्मनिरपेक्षताको सिद्धान्तमा पनि सामान्यतया जुन डाक्टर गोपाल गुरुङको ध्यान पश्चात चाहिँ बुद्धको चाहिँ उसलाई राखेर हामीले नमान्ने भन्नु खोजे होइन, बुद्धको आफ्नो विरासत छ, आफ्नै खालको सिद्धान्त र आफ्नै खालको परिस्थिति छ। तर बुद्धलाई त संसारबाट आज धर्म र एउटा भगवान सरह मानिसकेको परिस्थितिले डाक्टर गोपाल गुरुङको आइडियोलोजीभित्रमा चाहिँ धर्मनिरपेक्षताको विधि भन्ने बित्तिकै समानता धर्मनिरपेक्षताको विधिबाट नै बुद्धलाई लानुपर्ने थियो भन्ने कुरा चाहिँ हो। तर त्यो कुरा त्यहाँ भएन, नभइसकेपछि त्यो पनि विचलन भयो। र अर्को कुरा प्रान्तीयताको चाहिँ अवधारणामा पनि प्रान्तीयतालाई यथावत भन्ने कुरा भोलि सत्तामा पुगिसकेपछि लागू भन्नुभन्दा पहिला सङ्गठनभित्रमा पनि त्यसको अवधारणाहरू चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त्यो कुरामा पनि नभएर डिक्टेटरको परिस्थिति चाहिँ लागू भइसकेपछि त्यो उहाँले बोल्नु, उहाँले खोल्नुभएको पार्टी र कुरा बोल्न त बोले साथीहरूले, तर व्यवहारमा चाहिँ के भयो त्यहाँ ठिक उल्टो हुँदै गयो। त्यस कारणले मान्छेले बोल्नुभन्दा पनि उसले के गर्छ त्यो दर्शन र सिद्धान्तलाई व्यवहारमा चाहिँ लागू गर्नु चाहिँ महत्त्वपूर्ण हो। र त्यो चाहिँ उल्टो भइसकेपछि भोलि रिजल्ट चाहिँ के हुन्छ, नेगेटिभ आउँछ।
र आजसम्मको राजनीतिमा जो एमाले, काङ्ग्रेस, माओवादी जति पनि चाहिँ काङ्ग्रेस कम्युनिस्टको सिद्धान्त इभन राजावादी हिजो राणाले गरेको कुरा पनि त्यो बोल्छ एउटा, गर्छ अर्को, अनि फरक तरिकाबाट घुमाएर यो जनतालाई धोका दिए, राष्ट्रलाई धोका दिइरहेको अवस्था चाहिँ त्यो। त अब हाम्रो राजनीतिक यात्रा र अबको राजनीति चाहिँ त्यसो हुनुहुन्न, स्पष्ट ढङ्गले चाहिँ जानुपर्छ भन्ने हो।
तपाईँहरूको एनआरएनले अहिले उपनिर्वाचन रूपन्देहीमा उम्मेदवार दिनुभयो कि दिनुभएको छैन? के छ?
हामी अगाडि बढिरहेछौँ सर, अगाडि बढिरहेछौँ, हामी भाग लिन्छौँ।
जस्तै त्यहाँनिर एमएनओको जुन भाले चिन्ह, तपाईँहरूको मौरी चिन्ह छ, तपाईँहरूको मौरी चिन्हलाई चाहिँ भोट चाहिँ जनताले किन दिनुपर्छ?
हजुर। हो,
भालेलाई दिँदा हुँदैन? र यो दुईटामा यहाँनिर तपाईँले प्रश्न पारिदिनुहोस्।
यस्तो छ, एकदम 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 यहाँले महत्त्वपूर्ण कुरा राख्नुभयो। भालेलाई दिनु र मौरीलाई दिनुको भिन्नता के भन्ने कुरा आयो, होइन?
हजुर,
सबैभन्दा पहिलो कुरा हामीले के भनिरहेछौँ त भन्दा यो देशको समस्या जटिल छ। सबभन्दा पहिलो कुरा जनतालाई आज जनताले देखेको र भोगेको कुरा चाहिँ के त भन्दाखेरि तपाईँको सर्भिस दिनु पर्यो, होइन? जनतालाई सेवा दिनु पर्यो, जनतालाई चाहिँ तपाईँको त्यो खालको चाहिँ अधिकारहरू दिनु पर्यो भन्ने कुरा हो। र राष्ट्रको भ्रष्टाचारको नीतिगत रूपमा चाहिँ त्यसलाई चाहिँ अन्त्य गर्ने भन्ने कुरा त्यो बनिरहेको छ। तर जुन जनताको अधिकार रोक्ने र भ्रष्टाचार सिर्जित गर्ने र भ्रष्टाचारको जड के हो त भन्दा त्यो त ब्राह्मणवाद हो, ब्राह्मणवाद, सामन्तवाद। अब त्यो भोलि गएर त्यो सत्तामा गइसकेपछि त्यो त हटाउनु पर्ने हुन्छ। तर हटाउने बेलामा चाहिँ के को आधारमा त भन्दा आफूले जुन राजनीतिक दलले जो भोट दिनुभएको छ त्यो भोट चुनाव चिन्हमा भोट दियो जनताले, तर त्यो चुनाव चिन्ह कुन दलको हो भन्ने हुन्छ, होइन? त्यो दलले बोकेको दर्शन चाहिँ के हो भन्ने हुन्छ। त्यो दर्शनलाई टेकेर मात्र बल्ल समस्या समाधान गर्नुपर्ने हुन्छ। तपाईँको त्यो तरिकाको चाहिँ सर्भिस प्रोभाइड गर्नुपर्ने हुन्छ, होइन? हो, त्यस कारणले गर्दाखेरि तपाईँको भालेलाई भोट दिनु भनेको इन फ्युचरमा रुखलाई भोट दिनु बराबरै हुन जान्छ, हँसिया हतौडालाई भोट दिनु बराबरै जान्छ, है?
भविष्यमा
सूर्यलाई भोट दिनु बराबरै जान्छ। हिजो सूर्यलाई, रुखलाई, हँसिया हतौडालाई भोट त दियो त, तर त्यो भोटको पावर कहाँ गएर मिसयुज भयो त भन्दाखेरि त्यो त आखिरी दिल्लीमा गएर मिसयुज भयो होला, कोही बेजिङ गएर मिसयुज भयो होला, कोही अमेरिका गएर गयो, कोही कतातिर गयो होला, कोही यहीँभित्र चाहिँ घुमिफिरी खाइरह होला। हो, त्यसलाई अन्त्य गर्नको लागि चाहिँ के छ, त्यो भित्रको सिद्धान्त दर्शन के थियो त भन्ने कुरा आउँछ। यस एक्ज्याक्टली अब भालेलाई दिँदै गर्दाखेरि भोलि त्यहाँभित्रको प्योर मङ्गोलिजमलाई लिएर जान्छ कि मङ्गोल नेसनलिजमलाई लिएर जान्छ भन्ने कुरा आयो। अब त्यहाँ कन्फ्लिक्ट हुने बित्तिकै त्यहाँ अन्तर्राष्ट्रले पनि हेप्छ, होइन? विभिन्न शक्ति त छ त्यहाँ, किन यो देशलाई त्यतिकै त कब्जामा राखेको छैन नि त यो कुरा। यो त राजनीतिक लेभलमा यो लेभलमा आइसक्यो, तपाईँले पनि बुझिसक्नु भएको छ, धेरै मान्छेले आम जनताले अहिले बुझेको अवस्थाहरू छन्। हो, त्यस कारणले गर्दाखेरि भोट दिनु, भोट जित्नु ठुलो कुरो होइन, जितेर काम गर्न सक्छ कि सक्दैन भन्ने कुरामा हामी अगाडि बढिरहेका छौँ। हामीले जितेको खण्डमा हामी काम गर्न सक्छौँ, किन हामी सिद्धान्तमा विचलन छैनौँ, दर्शनमा विचलन छैनौँ र हाम्रो व्यवहारिक कुरा र नीतिगत कुरामा विचलन छैनौँ। हामी ठिक तरिकाले हामी अगाडि बढिरहेका छौँ।
मौरीलाई भोट दिँदाखेरि जनताले के पाउँछ? मौरीमा भोट दिँदा।
मौरीलाई भोट दिँदाखेरि जनताले सबैभन्दा पहिलो कुरा न्याय पाउँछ, समानता, भातृत्व, स्वतन्त्रता र न्याय पाउँछ। त्यसपछि घाँस बाँस कपासको ग्यारेन्टी, स्वास्थ्य शिक्षा सुरक्षाको ग्यारेन्टी पाउँछ। एकैचोटि नहोला तर अन्ततगत त्यो कम्प्लिट रूपमा त्यो पाउँछ।